तेस्रो सेट सुरु हुन गइरहेको छ, सुरु भइसकेको छ तेस्रो सेट। यहाँ गण्डकीले यो खराब तर नेट टचको कारणले गर्दाखेरि अङ्क प्राप्त गरेको छ गण्डकीले। घनश्याम चौधरी भने छुटेका थिए त्यहाँ। दोस्रो सेमी फाइनलको तेस्रो सेटमा छौँ हामी। शानदार ब्लकिङ, तर यहाँ आउटको इसारा, एकभन्दा बाहिर गएको छ बल। 1-1 को अवस्थामा यति बेला 2-0 को लिडमा छ नेपाल पुलिस क्लब। पहिलो सेट 25-16 र दोस्रो सेट 25-19 ले जितेको थियो। हरी पाण्डे र अङ्क दिलाएका छन्, कप्तानले अङ्क दिलाएका छन् 2-1। उत्कृष्ट थियो, लामो समय कोर्टमा रहेको थियो बल। यो सेट जित्नै पर्ने दबावमा गण्डकी प्रदेश र 3-1 को अवस्थामा र यहाँ पुनः 4-1 को अवस्थामा कप्तान प्रियम राणाले कुनै स्क्रिन देखाएनन् त्यहाँ। अम्पायरको इसारा, रेफ्रीको इसाराका साथ 4-1 को अवस्थामा यति बेला यो अङ्क गण्डकीलाई 5-1 को अवस्थामा नेपाल पुलिस क्लबले यहाँ टाइम आउटमा आएको छ। 5-1 को अवस्थामा रहेको छ यति बेला खेल। यो तेस्रो सेट चलिरहेको छ। गण्डकी यो सेटमा जितेको खण्डमा चौथो सेट सुरु हुनेछ, अन्यथा पुलिसले जितेको खण्डमा भने नेपाल पुलिस क्लब फाइनल खेल्नेछ त्रिभुवन आर्मीसँग। घनश्याम चौधरी बलमा यति बेला यो आउट बल, अङ्क पुलिसको खातामा 2-5। दोस्रो मुख्यमन्त्री राष्ट्रिय पुलिस भलिबल प्रतियोगिताको आज पाँचौँ दिनको खेलमा छौँ हामी। पहिलो सेमिफाइनल सकिएको छ भने यो दोस्रो सेमिफाइनल चलिरहेको छ। भोलि फाइनल हुनेछ आजको विजेता टिम र नेपाल आर्मीका बिचमा। यो शानदार, उत्तिकै राम्रो हरी पाण्डे 6-2 को अवस्थामा दर्शकको हुटिङ बाक्लिएको छ। आफ्नो टिमलाई समर्थन जनाउँदै दर्शकहरू। यो खराब 7-2 को अवस्थामा यति बेला यो सेटमा 5 अङ्कको लिड गरेको छ नेपाल पुलिस क्लबका विरुद्ध गण्डकी प्रदेशले। हिमाल सुनार रहेका छन् बलमा। शानदार, उत्कृष्ट 8-2 को अवस्थामा 8-2, यहाँ 6 अङ्कको लिड। टाइम आउटमा आएको छ।
गुमाए पश्चात नेपाल पुलिस क्लबले आफ्नो रणनीति तयार गर्नेछ। यहाँ स्क्रिनमा दर्शकहरूको हुटिङ हामी देख्न सक्छौँ। आफ्नो टिमलाई समर्थन जनाउँदै दर्शकहरू। उत्कृष्ट उत्कृष्ट, यहाँ अझ शानदार, यो अङ्क शानदार हुनेछ। यो शानदार लगातार 9-2, 7 अङ्कको लिडमा चिरुक्कै उठेका छन् दर्शक। गण्डकी प्रदेश यति बेला लिड बढाउँदै हिमाल सुनार बलमा छन्। यो अङ्क शानदार थियो। लामो समय पश्चात अङ्क प्राप्त गरेको छ नेपाल पुलिस क्लबले 3-9 को अवस्थामा। द्वारिका थापा, हरि पाण्डे, अङ्क नेपाल पुलिस क्लबलाई 4-9। पुनः 2 अङ्क लगातार प्राप्त गरेको छ नेपाल पुलिस क्लबले। द्वारिका थापा छन् यति बेला सर्भिसमा। सन्तोष राणा मगर आउट भएको छ बल। 5-9। टाइम आउट, लिड गुमाउन चाहँदैन यताबाट गण्डकी प्रदेश। र पहिला दुईवटा सेट लगातार नेपाल पुलिस क्लबले जितिसकेको छ। तेस्रो सेटमा दबाबमा खेल्न सक्छ यहाँ गण्डकी प्रदेश र उसका लागि खेलमा रहिरहनुको लागि यो सेट जित्नै पर्ने दबाब छ। तर पुलिस क्लबले नेपाल पुलिस क्लब आफ्नो रणनीतिका साथमा खेलिरहेको छ। 5-9 को अवस्थामा यति बेला यो खेल। द्वारिका थापा, सन्तोष राणा, यो शानदार सन्तोष राणा मगरले अङ्क दिलाएका छन् 10-5 को अवस्थामा। अझ उत्कृष्ट थियो, उत्तिकै राम्रो ब्लकिङ यहाँ। 6-10 नेपाल पुलिस क्लब 6-10 को अवस्थामा। अङ्क गण्डकीको खातामा 11-6, 5 अङ्कको लिडमा। सुदन चोखाललाई सम्झाएका छन् त्यहाँ किङ कप्तान हरी पाण्डेले। यो गल्ती भएको छ कप्तानबाट। 7-11। घनश्याम चौधरी र अङ्क गण्डकीको खातामा। यो खेल चौथो सेटतर्फ जान पनि सक्छ। यदि गण्डकी उत्कृष्ट खेलेको खण्डमा हुटिङ बाक्लिएको छ। यहाँ उत्कृष्ट हरी पाण्डे 13-7, 6 अङ्कको लिडमा गण्डकी प्रदेश, खेल लम्बिने सम्भावना। र उत्कृष्ट हरी पाण्डे, यो उत्कृष्ट हुन सक्थ्यो र यहाँ आउटको इसारा रेफ्रीद्वारा। 8-13 हतार गर्न पुगे त्यहाँ। द्वारिका थापा भित्रिएका छन्, जर्सी नम्बर 5 का खेलाडी हेमबहादुर गाहा बाहिरिएका छन् केही समयको लागि। यो 9-13 बिस्तारै पुनः खेलमा फर्कँदै नेपाल पुलिस क्लब। उत्कृष्ट घनश्यामले मिलाएका छन् अङ्क 14-9। चौधरी सुजन चोखाल बलमा अङ्क 15-9 को अवस्थामा 6 अङ्कको लिडका साथमा यति बेला गण्डकी प्रदेश। र यो गल्ती गर्न पुगे भीमबहादुर गाहा। 16-9, 7 अङ्कको लिडमा। यहाँबाट यो लिडलाई कायम राख्न सकेको खण्डमा यो खेल चौथो सेटमा जानेछ, अन्यथा घनश्याम चौधरी यो राइट पोजिसनमा थियो बल। 10-16। घनश्याम चौधरी ब्लक गर्दै त्यहाँ पुनः हरी पाण्डे र यहाँ भीमगा द्वारिका थापा। यो उत्कृष्ट थियो ब्लकिङ सहितको डिफेन्स। अङ्क नेपाल पुलिस क्लबलाई 11-16 को अवस्थामा पुगेको छ। अङ्क यहाँ गण्डकीलाई 17-11, 6 अङ्कको लिडमा अझै पनि गण्डकी यहाँबाट यो लिड कायम गर्न सक्छ वा सक्दैन। अङ्क प्राप्त गरिसकेको छ 18-11। नेपाल पुलिस क्लब केही आत्मविश्वास गुमाएको छ, त्यसको फाइदा गण्डकीले लिइरहेको छ। यो शानदार थियो, नवीन चन्द थिए त्यहाँ, अङ्क दिलाएका छन् 12-18। अङ्क गण्डकीको खातामा 19-12। नेपाल पुलिस क्लब तेस्रो सेटमा जित निकाल्न सक्छ वा सक्दैन। शानदार थियो तर छ बल 13-19 को अवस्थामा। द्वारिका थापा यो खराब थियो, यो खराब। 14-19 पुनः खेलमा फर्कँदै बिस्तारै नेपाल पुलिस क्लब। द्वारिका थापा सर्भिसमा, सन्तोष थापा मगर, हरी पाण्डे कुनै गल्ती गरेनन् त्यहाँ। 20-14। यो सेटमा गण्डकी यदि जितेको खण्डमा चौथो सेट खेलिनेछ। यहाँ पनि गल्ती गर्न खोजे। 15-20। यो उत्कृष्ट थियो, कुनै मौका दिएनन् त्यहाँ जर्सी नम्बर 6 का विशाल बहादुर विकेलाई। 21-15। सन्तोष थापा मगर उत्कृष्ट। वसन्त लामी, घनश्याम चौधरी, यो शानदार थियो। 16-21। अत्यन्त प्रतिस्पर्धात्मक सेट यो। 17-21। पुनः खेलमा फर्कँदै नेपाल पुलिस क्लब लिडलाई कायम गर्न सकिरहेको छैन। यहाँ गण्डकी र टाइम आउटमा आएको छ गण्डकीले। उसँग अझै पनि 5 अङ्क 4 अङ्कको लिड रहेको छ। यो सेट गुमाएको खण्डमा भने नेपाल पुलिस क्लब अर्को सेट खेल्नुपर्नेछ। जितेको खण्डमा भने सिधै सेमी फाइनलबाट फाइनलको यात्राका लागि जानेछ। घनश्याम चौधरी 18-21। लिडलाई बचाउन सकिरहेको छैन पुलिस क्लब पुनः अगाडि बढ्ने तर्खरमा। यो शानदार सकाएको छ। 22-18, 4 अङ्कको लिडमा हिटिङ बढेको छ दर्शक दीर्घामा हामी हेर्न सक्छौँ। र यहाँबाट यो राइट पोजिसनमा थियो, तयारी थिएनन् त्यहाँ हरी पाण्डे र सन्तोष राणा। खेलाडी परिवर्तन, दीपकराज जोशी बाहिरिएका छन् भने जर्सी नम्बर 3 का पूरन चन्द भित्रिएका छन्। 19-22, 3 अङ्क पछाडि नेपाल पुलिस क्लब यो सेटमा। उत्कृष्ट, पुनः हरी पाण्डे यहाँ ब्लक गर्न सकिएन। 20-22। 20-22 को अवस्थामा प्रतिस्पर्धा कडा रहेको छ। पुनः तोरण चन्द रहेका छन् बलमा। घनश्याम चौधरी, यो शानदार अङ्क 23-20। निराश छन् त्यहाँ द्वारिका थापा। 21-20। सुजन चोखाल 2 स्टेप पछाडि छ गण्डकी। यहाँ सन्तोष राणा मगर। 21-23को अवस्थामा स्कोर गयो 24-21। खेल चौथो सेटमा जाने सम्भावना प्रबल रहेको छ। यहाँबाट यो अङ्क यदि गण्डकीले प्राप्त गरेको खण्डमा खेल चौथो सेटमा जानेछ, अन्यथा नेपाल पुलिस क्लब 22-24, 22-24को अवस्थामा खेल अत्यन्त प्रतिस्पर्धात्मक। यो बलमा र यहाँ 25-22ले गण्डकीले यो सेट जितेको छ, 25-22ले, र खेलमा आकर्षकता थपिएको छ। तेस्रो सेट जित्दै गण्डकी यति बेला चौथो सेट खेल्नको लागि तयार भएको छ। पहिलो सेटमा 25-16ले पुलिसले जितेको थियो भने दोस्रो सेटमा पनि पुलिस क्लबले 25-19ले गण्डकीलाई हराएको थियो। तेस्रो सेटमा भने 25-22ले गण्डकीले हात पारेको छ जित र यस कारणले गर्दा पनि खेल चौथो सेटमा गएको छ। दर्शकका लागि अत्यन्तै प्रतिस्पर्धामूलक आकर्षक खेल बनेको छ। हामी केही समय पश्चात यो खेलको चौथो सेट लिएर आउनेछौँ। तपाईँहरू खबर लाइभसँग जोडिँदै गर्नुहोला।